अथवा तिनवटा किसिमको चाहिँ नि स्कुल हैन अहिले विद्यमान छ।
हजुर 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 हजुर
एउटा थेरवाद भन्छ।
एकदम
अब थेरवाद भनेको कहाँ छ भने त्यसको मूल अहिलेको हिसाबमा एउटा केन्द्र चाहिँ श्रीलङ्का भयो, अनि बर्मा, थाइल्यान्ड, कम्बोडिया र लाओस, यो पाँचवटा जुन देश छ अहिलेको परिप्रेक्ष्यमा त्यो चाहिँ प्योर थेरवाद।
हजुर हजुर ए हजुर हजुर
अब प्योर थेरवाद चाहिँ भन्न सकिन्छ, प्योर बुद्धिज्म भन्दा पनि प्योर थेरवाद भयो।
हजुर हजुर
अनि दोस्रो चाहिँ महायान भनिन्छ हैन। महायान भन्दाखेरि चीन, जापान, कोरिया, भियतनाम, यो चाहिँ नि महायानको प्योर महायान भनौँ न सुरु हुँदाखेरि। त्यसपछि तेस्रो चाहिँ बज्रयान। बज्रयानको चाहिँ नि मूल भनेको नेपालको यहाँ नेवारहरूको जुन शाक्य वज्राचार्यहरूको परम्परा नेवार बज्रयान, अनि हिमालीतिर तामाङ र हाम्रो हैन शेर्पा भोटेहरूको त्यो र टिबेट, यो चाहिँ बज्रयान हुन फ्ल्याक्सन भयो।
हजुर फ्र्याक्सन भयो भनौँ।
अब त्यो पुरानै ढङ्ग मान्ने, भगवान बुद्धले जे भनेको छ त्यसमा एउटा पनि शब्द यताउता नगरिकन जे छ त्यही निरन्तर गर्नेहरू चाहिँ नि थेरवादी भए।
एकदम
थेरवाद अर्को ग्रुप चाहिँ छ, अब समय परिवर्तन भइसक्यो, बुद्धले जुन नियम कानुन छ नि भिक्षुहरूको विनय, त्यसमा चाहिँ अलिअलि परिमार्जन हुनु पर्यो समय अनुसार भन्ने खालको त्यहाँबाट सुरु भएको। अनि दुईटा ग्रुप भयो। एउटा यहाँ अलिकति जटिल, यहाँ जटिल आउनुमा चाहिँ मलाई मेरो आफ्नो अध्ययनमा अरू धर्ममा पनि परिवर्तनहरू आए के, जस्तो हिन्दू भन्छौँ नि त्यस बेला हिन्दू भनिन्थ्यो, भगवान बुद्धको पालामा चाहिँ वैदिक धर्म भन्थे, जस्तो ऋग्वेद होइन, ब्राह्मणहरू।
हजुर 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 हो
तर बुद्ध आइसकेपछि 400-500 वर्षको दौरानमा, बुद्ध पछिको 400-500 दौरानमा यस यति प्रभाव पारे कि त्यहाँ वैदिकहरू ब्राह्मणहरू पनि भिक्षु भएर यता बुद्ध धर्ममा आउन थाले।
हजुर
त्यसकारण त्यो ब्राह्मणहरूले पनि अब वेदले मात्र चाहिँ नि थाम्न नसक्ने भयो। त्यसकारण उनीहरूले पनि तपाईँको अब विचार विमर्श गर्न थाले नयाँ, अनि उपनिषद निकाले। हिन्दूमा पनि वेद, उपनिषद अनि शङ्कर भाष्य, शङ्कराचार्यको कुरा आयो है।
ए
यसरी तीन भागमा गयो। त्यो शङ्कराचार्य आइसकेपछि त्यति बेला चाहिँ नि यो महायान र थेरवादमा पनि भारतको इलाकामा नयाँ किसिमको फेरि त्यहाँ निकै थियो र अनि आसामतिर, बङ्गालतिर, उडिसातिर अनि सिद्धहरू निक्ले बौद्धमा पनि, जस्तो सहरपा होइन, सहरपा के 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 पाहरू चाहिँ निक्ले। शिलालेखहरू हेर्दाखेरि पनि तपाईँको वज्रयानको शब्द आएको छैन।
छैन।
भनेपछि लिच्छवीको कालसम्ममा थेरवाद र महायान मात्र रहेछ नेपालमा।
हजुर हो हो
अब के हुन्छ, शङ्कराचार्य आएर यहाँ बौद्ध विहारहरूमा हमला हुन्छ, भिक्षुहरूलाई मार्छ होइन।
ए अँ
अब तपाईँको यो ड्यानियल राइसको चाहिँ वंशावलीमा के लेखेको छ भन्दाखेरि शङ्कराचार्य आएर यहाँ हमला गर्दाखेरि 1000 बौद्ध भिक्षुहरू अथवा त्यो शाक्यहरू अथवा त्यो बाणाहरू अथवा भिक्षुहरू मारिएको देखिन्छ। अरू चाहिँ यो वज्रयान धेरै पस्न नसकेको अलिअलि छ, त्यो पनि जापान चिनमा पनि प्रभाव छ, तर मूलत त्यसमा चाहिँ महायानको ऊ चाहिँ छ, पारमिता उ गर्ने र अनि मान्ने र अनि यो उसमा।
हजुर मान्ने
तर ठेट वज्रयान भनेको चाहिँ अब
मा जान्छ त्यसकै इतिहास हो।
टिबेटमा पद्मसम्भवले डेभलप गरेको, अनि त्यहाँ आउनुभन्दा अगाडि डेभलप भएको चाहिँ नि यहाँ नेपाल खाल्डोको।
ए
त्यो नागार्जुनको जुन शून्यतामा पनि त्यस्तै त्यस्तै भाव आउँछ, शून्य केही पनि छैन, खास चाहिँ यो हेऱ्यो भने ठोसपन केही पनि छैन, जुन प्रतीत्यसमुत्पादले हेर्दाखेरि जे पनि छ त्यो एउटा कम्पाउन्डिङ भएर बनेको हो होइन। अनि शून्यतामा खालि चित्तको कुरा मात्रै त्यहाँ पनि महत्त्वपूर्ण हुन्छ।
हजुर
त्यसकारण त्यो नागार्जुनले प्रतिपादन गरेको जुन धर्म छ, महायानको अझ मूल ग्रन्थ छ, त्यसलाई चाहिँ नि शङ्कराचार्यले फेरि त्यहाँ गुरु जस्तो थियो, ध्यान तपस्या गरिरहेको त्यो र अनि ऋषिदेव मिलेर अहिलेको स्वयम्भू निर्माण भयो, त्यो ज्वालालाई छोपेर होइन।
हजुर ए
अनि उसको नाति, उसको पनाति मानदेव लिच्छवीको पालामा हाम्रो महाबौद्ध के अरे हाम्रो खास्टीको चाहिँ छ नि बौद्धनाथ होइन, महाबौद्ध, महाबौद्धको त्यो चाहिँ नि मानदेवको पालामा निर्माण भयो।
हजुर हजुर बौद्धनाथ ओ
यस निङमापा जुन तामाङहरूको छ नि टिबेटको, त्यो हो उहाँले पद्मसम्भवले।
ओ
त्यसमा चाहिँ तान्त्रिक पनि छ, तान्त्रिकको साथसाथै अलि अरू पनि कुराहरू छन्।
हजुर हजुर
त्यहाँको चाहिँ नि जुन भूत प्रेत अगारा यिनीहरूसँग कसरी फाइट गर्ने होइन, त्यहाँको बोनहरूसँग फाइट गर्नुपर्ने, बोनसँग।
बोनसँग हो हो
त्यस कारण त्यसरी चाहिँ नि तन्त्र चाहिँ नि प्रयोग धेरै भयो, तन्त्र मन्त्र। त्यस कारण तन्त्र मन्त्रको जुनलाई त्यसलाई वज्रयान होइन, त्यो चाहिँ वज्रयान भयो।
हजुर हजुर,
अब
त्यसले नै बढी प्रभुत्व। नमस्कार साथीहरू, आज हामीले विशेष अब बुद्ध धर्मसँग सम्बन्धित रहेर चाहिँ अब हाम्रो यो विशेष आजको कार्यक्रम जति पनि छ, यो कार्यक्रमको मकसद भनेको के छ भन्दाखेरि धार्मिक रूपमा जे हुनुपर्ने हो त्यो दर्शनलाई हामीले अगाडि बढाउँदै जाने हो भने पक्कै पनि हामीले धर्ममा एउटा स्वच्छ तरिकाले त्यसलाई विकास गर्दै हामी जान सकिन्छ। यसै क्रममा हामीले चाहिँ अब यो लामो भूमिका नबानिकन आजको हामी अन्तर्वार्तातिर हामी सिधै अगाडि बढ्छौँ। आजको विशेष छलफलमा हुनुहुन्छ पूर्व लुम्बिनी विकास कोषका उपाध्यक्ष एवं हाल चाहिँ उहाँ धर्मोदय सभाका उपाध्यक्षको रूपमा कार्यरत हुनुहुन्छ डाक्टर केशवमान शाक्य आज हाम्रो छलफलमा आउनुभएको छ। डाक्टर साहब नमस्कार।
हजुर नमस्ते,
सर आराम हुनुहुन्छ नि है?
ठिक छु, आराम छु।
अब बुद्ध धर्मसँग सम्बन्धित हजुरले चाहिँ लामो समयदेखि अध्ययन गर्दै आउनुभएको छ होइन? अब एक्चुअल्ली अब हामी साधारण भाषामा बुझ्ने हिसाबले भन्दाखेरि यो तपाईँको चाहिँ अब बुद्धिज्ममा प्योर बुद्धिस्ट चाहिँ कसरी मान्ने, कसलाई मान्ने, कस्तो मान्ने होइन, यही विषयमा कुराकानी गरौँ आज।
अब प्योर बुद्धिज्म भन्दाखेरि अलिकति समस्या हुन्छ।
हजुर
अब अहिले विद्यमान होइन विश्वमा अथवा र नेपालमा हामी तीन किसिमको स्कुल अफ थट भनौँ न, बुद्धिज्मको तिनवटा किसिमको चाहिने विचारहरू अथवा तिनवटा किसिमको चाहिने स्कुल होइन अहिले विद्यमान छ।
हजुर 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 हजुर
एउटा थेरवाद भन्छ।
एकदम
अब थेरवाद भनेको कहाँ छ भने त्यसको मूल अहिलेको हिसाबमा एउटा केन्द्र चाहिँ श्रीलङ्का भयो, अनि बर्मा, थाइल्यान्ड, कम्बोडिया र लाओस, यो पाँचवटा जुन देश छ अहिलेको परिप्रेक्ष्यमा त्यो चाहिँ प्योर थेरवाद।
हजुर हजुर ए हजुर हजुर
अब प्योर थेरवाद चाहिँ भन्न सकिन्छ, प्योर बुद्धिज्म भन्दा पनि प्योर थेरवाद भयो।
हजुर हजुर
अनि दोस्रो चाहिँ महायान भनिन्छ होइन। महायान भन्दाखेरि चीन, जापान, कोरिया, भियतनाम, यो चाहिँ नि महायानको प्योर महायान भनौँ न सुरु हुँदाखेरि। त्यसपछि तेस्रो चाहिँ वज्रयान। वज्रयानको चाहिँ नि मूल भनेको नेपालको यहाँ नेवारहरूको जुन शाक्य वज्राचार्यहरूको परम्परा, नेवार वज्रयान, अनि हिमालीतिर तामाङ र हाम्रो होइन शेर्पा भोटेहरूको त्यो, र टिबेट, यो चाहिँ वज्रयान।
हजुर
हुन त अब टिबेटको वज्रयान र काठमाडौँको हाम्रो नेवारहरूको वज्रयान होइन धेरै मिले तापनि फेरि अलिअलि फरक चाहिँ हुन्छ।
हजुर हो
तर मुख्यतया चाहिँ नि तिनवटा यानहरू, एउटा थेरवाद होइन।
हजुर हजुर
अब थेरवाद भनेको कस्तो छ भन्दाखेरि उनीहरूले के भन्छ भन्दाखेरि भगवान बुद्धको पालामा जे छ होइन त्यही चाहिँ अहिलेसम्म हामीले थप घट नगरिकन त्यो बुद्धको चाहिँ नि मौलिक जुन टाइमको छ त्यो बुद्धको कालदेखि चाहिँ निरन्तर हामीले चलाएर आएको भन्ने किसिमको उहाँहरूको धारणा छ थेरवादीहरूको।
हजुर हजुर
महायानमा चाहिँ के छ भने भगवान बुद्धकै पालामा सुरु भएको हो, तर झन्डै सम्राट अशोक अथवा 100 वर्षपछि भगवान बुद्धको परिनिर्वाणको 100 वर्षपछि त्यो बुद्ध धर्मावलम्बीहरूमा चाहिँ विचारको चाहिँ दुईटा फ्र्याक्सन भयो।
फ्र्याक्सन भयो भनौँ।
अब त्यो पुरानै ढङ्ग मान्ने, भगवान बुद्धले जे भनेको छ त्यसमा एउटा पनि शब्द यताउता नगरिकन जे छ त्यही निरन्तर गर्नेहरू चाहिँ नि थेरवादी भए।
एकदम
थेरवाद भनेको यो बुढाखाडाहरूको अथवा कन्जर्भेटिभ, अलि पुरातनपन्थी जस्तो फरक नगर्ने, जे छ त्यही मनाउने
हजुर हजुर। त्यसलाई सर अनि के कन्जर्भेटिभ नै ठ्याक्कै मान्ने कि अथवा चाहिँ रियालिटी त्यो हुनुपर्ने चिजलाई राम्रै मान्न सकिन्न र?
कन्जर्भेटिभ भनौँ न। रियालिटी अब यहाँ विवाद आउँछ कि फेरि महायानहरूले हाम्रो राम्रो भन्छ होइन, थेरवादीहरूले हाम्रो ओरिजिनल भन्छ, अनि फेरि
एकदमै हो। होइन, हजुर त यति लामो समयदेखि अध्ययन गर्नु भएको छ होइन, यो आधारमा अहिलेसम्म तपाईँको अनुभवको आधारमा हामीले अबको जुन चाहिँ अब धर्मसँग सम्बन्धित भएर आउने जुन नयाँ पुस्ताहरू छ नि होइन, अहिले त अब जेनजी आदि इत्यादि विभिन्न कुराहरू आइरहेछ, एक्चुअल उनीहरूलाई बुझाउँदा चाहिँ रियालिटी त बुझाउनु पर्यो नि हामीले।
हजुर त्यही त त्यही भने अब चाहिँ थेरवादको त क्लियर भयो होइन। त्यो त्यसलाई त्रिपिटक भनेर पालीमा लेखिएको त्रिपिटक जुन चाहिँ श्रीलङ्कामा संरक्षित, अनि त्यही चाहिँ अहिलेको पिक्चरले अब नेपालमा पनि अब त्यो पनि पछि आउँछ त्यो विषय नेपालको कन्टेक्स्टमा।
हजुर, अहिलेको भिक्षुहरूलाई मान्न सक्यो।
म अहिले जनरल एउटा, अनि अर्को चाहिँ महायान पनि अब भनौँ न भगवान बुद्धकै कुराहरू हो, तर 100 वर्षपछि चाहिँ नि दुईटा ग्रुप बन्यो।
एकदम
एउटा पुरानो जे जे छ त्यही मान्ने भन्ने, अर्को ग्रुप चाहिँ छ अब समय परिवर्तन भइसक्यो, बुद्धले जुन नियम कानुन छ नि भिक्षुहरूको विनय, त्यसमा चाहिँ अलिअलि परिमार्जन हुनु पर्यो समयअनुसार भन्ने खालको त्यहाँबाट सुरु भएको।
अनि दुईटा ग्रुप भयो। एउटा थेरवादी भन्ने कुरो चाहिँ नि तिनीहरूलाई चाहिँ नि थोरै थियो, तर विज्ञ अलिकति बुढाखाराहरू, अलिक सिनियरहरूको ग्रुप भयो त्यो, होइन।
हजुर हजुर
त्यो सिनियरहरूको ग्रुपमा अलिकति उनीहरूको अधिकार भनौँ न, सिनियरिटीको हिसाबले उनीहरूले त्यो 100 वर्षको पछि एउटा कन्फरेन्स गरेको थियो।
ओके।
अनि त्यसमा चाहिँ सुधारवादीहरू चाहिँ सङ्ख्या धेरै, तर त्यो सम्मेलन त्यो अधिवेशन हुँदाखेरि उनीहरूको कुरा चाहिँ त्यहाँ पुगेन। अनि त्यस कारण चाहिँ नि त्यो नपुगेकाहरू चाहिँ नि अनि बाइकट गरिकन आए। अनि उनीहरूले फेरि अर्को सङ्घायना गरे।
हजुर हजुर।
जस्तो पोलिटिकल पार्टी फाटेपछि पुरानो एउटा अधिवेशन हुन्छ, अनि त्यहाँ चित्त नबुझेर फेरि फर्केर अर्को अधिवेशन गरेर अर्को पार्टी सुरु गर्छ नि त।
फ्र्याक्सन भए जस्तै। हजुर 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 हजुर।
ठ्याक्कै त्यही भएको हो। त्यसपछि चाहिँ नि महायान को चाहिँ महासाङ्घिक भन्छ सुरुमा। अनि उनीहरू चाहिँ उनीहरूको धेरै सङ्ख्या छ, त्यस कारण धेरै सङ्ख्या भएको र मेजोरिटी र माइनोरिटी भन्ने यस्तो हो कि त्यो पुरानोहरू इल्डरहरू सिनियरहरू थोरै सङ्ख्यामा, किनभने उनीहरू जे पनि केही पनि परिवर्तन गर्न नचाहने।
एकदम हो। हजुर हजुर
अनि अब अलिकति युवाहरू अथवा अलिकति नयाँ ढङ्गको चाहिने परिवर्तन अनुसार अलिकति सिचुएसन अनुसार परिवर्तन हुनुपर्छ भन्ने खालको महायान भयो।
हजुर हजुर
सुरुमा त भगवान् बुद्धको जे विषय छ त्यही नै उनीहरूले पनि व्याख्या गर्ने, त्यसमा पनि धेरै फरक थिएन, अलिअलि विनयमा फरक हो।
हजुर
तर पछि चाहिँ महायानमा के भयो भन्दाखेरि झन्डै झन्डै भगवान् बुद्धको 500 वर्षपछि त्यहाँ चाहिँ नि अनि फेरि ठुल्ठुला महायानभित्र ठुल्ठुला चाहिने विज्ञहरू विद्वानहरू निक्ले होइन, भिक्षुहरू, जस्तो तपाईँको नागार्जुन भन्ने निक्ले होइन 500 वर्षपछि।
हजुर
उसले चाहिँ भगवान् बुद्धले जुन पहिले भनेका जति पनि कुराहरू छन् त्यसलाई फेरि समय सुहाउँदो अलिकति परिमार्जन गरेर उसले अलिकति नयाँ सिद्धान्तहरू प्रतिपादन गरे। त्यो भनेको कस्तो छ भने प्रज्ञा पारमिता भनेर भन्छौँ नि, अथवा माध्यमिका के के धेरै किताब लेखेको छ नागार्जुन भन्ने पहिलो।
हजुर
उसको चाहिँ के छ भने शून्यका कुराहरू, शून्यता, यस्तो यस्तो नयाँ नयाँ सैद्धान्तिक त्यो आउनु पनि स्वाभाविक हो के। एउटा ग्रुप पुरानोहरू चाहिँ आफ्नै त पुरानो ढङ्गले गइरहेको छ, जहाँ जहाँ पनि त्यो आफ्नो ढङ्गले गइरहेछ, तिनीहरू अब सङ्ख्या कम भए पनि मानिरहेछ होइन।
हजुर हो हो।
पछिकाहरूमा चाहिँ धेरै त्यहाँ विचार विमर्श गर्ने होइन विद्वानहरू पनि आए। उनीहरूले चाहिँ त्यो बुद्ध धर्म भएका एक एक पक्षलाई चाहिँ विभिन्न नयाँ नयाँ पुस्तकहरू ग्रन्थहरू लेखे। जस्तो नागार्जुन आएर चाहिँ नि तपाईँको प्रज्ञापारमिता शून्यताका कुराहरू उसले गरे।
हजुर।
त्यसपछि
प्रज्ञा, मैले अलिकति हजुरलाई यहाँनिर कुरा जोडी, प्रज्ञा पारमिताको कुराकानी गर्दाखेरि बुद्ध दर्शनलाई त्यसमा समेट्ने हो कि कस्तो छ त्यो, अलिक बाहेक नै हो त्यो?
बुद्ध दर्शन नै हो, तर व्याख्या चाहिँ अब उनीहरूले आफ्नो ढङ्गले व्याख्या, त्यसलाई अझ व्यापक व्याख्या गरे, अरू थुप्रै कुराहरू अरू पनि त्यो हुनु चाहिँ स्वाभाविक।
हजुर हजुर
त्यो दार्शनिक रूपमा पनि महायानमा फरक भयो। अब तपाईँको थेरवादको कुराहरू भगवान् बुद्धले जे छ त्यो सरल र जे छ, तर यहाँ अलिकति जटिल, यहाँ जटिल आउनुमा चाहिँ मलाई मेरो आफ्नो अध्ययनमा अरू धर्ममा पनि परिवर्तनहरू आए के।
एकदम हो। हजुर हजुर
जस्तो हिन्दू भन्छौँ नि, त्यस बेला हिन्दू भनिन्थ्यो, भगवान् बुद्धको पालामा चाहिँ वैदिक धर्म भन्थे, जस्तो ऋग्वेद होइन, ब्राह्मणहरू।
हजुर हो।
तर बुद्ध आइसकेपछि 400-500 वर्षको दौरानमा, बुद्ध पछिको 400-500 दौरानमा यस यति प्रभाव पारे कि त्यहाँ वैदिकहरू ब्राह्मणहरू पनि भिक्षु भएर यता बुद्ध धर्ममा आउन थाले।
हजुर
त्यसकारण त्यो ब्राह्मणहरूले पनि अब वेदले मात्र चाहिँ नि थाम्न नसक्ने भयो। त्यसकारण उनीहरूले पनि तपाईँको अब विचार विमर्श गर्न थाले नयाँ, अनि उपनिषद निकाले, वेदान्त।
हजुर हजुर हजुर।
उपनिषद भनेको झन्डै 117-18वटा पुस्तकहरू छ। त्यो चाहिँ बुद्धको सिद्धान्तलाई एक प्रकारको काउन्टर गर्नलाई वेद मात्रै हेऱ्यो भने त्यहाँ ईश्वर आत्मा यस्तो कुनै पनि छैन, त्यहाँ चाहिँ प्रकृतिका शक्तिहरूको पूजा गर्ने हो होइन।
ए हजुर।
पानीको लागि चाहिँ नि इन्द्रलाई पूजा गर्ने, हावाको लागि होइन यस्तो, आगोको लागि यस्तो भन्ने खालको। किन उनीहरू चाहिँ नि एउटा मरुभूमिमा एक प्रकारको भनौँ न यो एउटा गाउँहरू अझै बनिएको थिएन। उनीहरूले त्यो यात्रामा जुन ब्राह्मणहरू होइन यो आर्य एरिया इरान इराकतिरबाट आउँदाखेरि मरुभूमि भएर आउँदाखेरि उनीहरूको गाई बस्तु लिएर यता इन्डिया पस्दाखेरि त्यस बेला चाहिँ उनीहरूले अब गाह्रो ठाउँमा अनि पानी पर्ने, घाम लाग्ने, आगो लाग्ने, भारी पहिरो आउने, त्यस कारण चाहिँ त्यसबाट बचोस् बचाइदियो भनेर पुकार गर्ने एउटा प्रार्थनाको किताब हो वेदहरू भनेको।
ए
तर भारतमा यता पसेपछि उनीहरूले बुद्धको चाहिँ उसँग फेरि सामना गर्नु पर्यो। बुद्धको चाहिँ एकदमै साइन्टिफिक एडभान्स नलेज एउटा व्याख्या आयो।
हजुर
अब त्यसमा चाहिँ बुद्धले के भन्यो भन्दाखेरि त्यहाँ जीवन, मानिसको जीवनको जुन सिद्धान्तहरू आए, तर यता चाहिँ नि वेदमा चाहिँ भगवान बुद्धको टाइममा वेद पढ्नेहरू चाहिँ कमजोर भए। त्यसमा वैदिक ब्राह्मणहरू पनि आफ्नो वैदिक धर्म छोडेर हिन्दू धर्म भनिदिन्थ्यो, पछि मात्र भनेको, वैदिक धर्म छोडेर भिक्षुमा आए।
हजुर।
त्यस कारण भारतमा चाहिँ बुद्धिस्टको चाहिँ यति साह्रो फैलियो कि यो वैदिकहरू चाहिँ नि माइनोरिटी सानो ग्रुपमा मात्र सीमित भयो।
ओके।
तर त्यसका चाहिँ नि ब्राह्मणहरू उनीहरूले अब के गर्ने, बुद्धसँग कसरी काउन्टर गर्ने होइन, बुद्धको चाहिँ फैलिएर आयो, उनीहरूको अस्तित्वकै सवाल आयो, उनीहरू चाहिँ भूमिगत समेत भए। अनि वन जङ्गलमा जुन कुटी बनाएर बस्छ नि ऋषिमुनिको आश्रम भनेर, त्यो ऋषि भएर जुन जङ्गलमा बस्दाखेरि उनीहरूले चाहिँ अनि एउटा सिद्धान्त प्रतिपादन गरे, त्यो भनेको उपनिषद, त्यसलाई वेदान्त भनिन्छ।
हजुर हजुर। हो। हजुर
त्यसमा के गरे भन्दाखेरि उनीहरूले ब्रह्म सृष्टि गरे, ईश्वरको कुरा, ब्रह्म भन्ने कुरा आयो, आत्माको कुरा आयो
हजुर हजुर। ए ब्रह्मा चाहिँ तपाईँको उपनिषदबाट मात्रै सुरुवात भएको।
मात्र आएको। ब्रह्मको व्याख्या चाहिँ उपनिषदमा पाइन्छ, आत्माको व्याख्या उपनिषदमा पाइन्छ।
हजुर।
जबकि यता बुद्धको चाहिँ के थियो भन्दाखेरि त्यहाँ ब्रह्म ईश्वर पनि छैन, आत्मा पनि छैन, अनित्य दुःख आत्मा भन्छ होइन हाम्रो सुरुको जुन चाहिँ धर्ममा।
हो।
त्यो आएपछि ब्रह्म र आत्माको कुराहरू यो ब्राह्मणहरूले नयाँ खालको वेदान्तमा अथवा उपनिषदमा ल्याएपछि त्यसले फेरि अलिकति मार्केट लियो, भनौँ न मान्छेहरू एउटा दर्शन आयो कि उनीहरूमा पनि एउटा उत्कृष्ट दर्शन चाहिँ ल्यायो।
ए अँ। हजुर
त्यस कारण त्यसलाई फेरि अनि बुद्ध धर्ममा पनि अलिकति त्यसको प्रभाव पर्यो। उनीहरूले ठोस ब्रह्मा ईश्वरको कन्सेप्ट ल्यायो, आत्मा परमात्माको कन्सेप्ट ल्यायो, बुद्धिज्ममा त छैन, नयाँ भयो।
हजुर, नयाँ हो त्यो अलिकति।
त्यस कारण उतातिर हलखल भएपछि अनि त्यसरी एउटा दार्शनिक डिबेट गर्नलाई महायानीहरूले होइन, महायानमा गएकाहरूमा धुरन्धर धुरन्धर विद्वानहरू चाहिँ चिन्तन गर्ने खाल मौलिक होइन, बुद्धकै मात्र सीमित भएन कि उनीहरू अझ अगाडि बढ्ने, त्यसमा एडभान्स भयो।
हजुर हजुर।
अनि नागार्जुनले चाहिँ नि त्यसको चाहिँ व्याख्या भगवान बुद्धले जुन प्रतीत्य समुत्पाद अथवा अनित्यको जुन सिद्धान्त छ नि त्यसलाई अझ हिन्दूको त्यो वेदान्त अथवा त्यो उपनिषदको ल्याङ्ग्वेजसँग एक प्रकारको त्यसलाई काउन्टर गर्नलाई मेरो एनालाइसिस है यो चाहिँ। अनि नागार्जुन जस्तोले चाहिँ नि नयाँ खालको प्रतिपादन गरे। भनेपछि अब महायानमा चाहिँ के भयो भन्दाखेरि दार्शनिक कुराहरू पनि थपियो। अब थेरवादमा भगवान बुद्धले जति त्यति बेला जति भनेको त्यतिकैमा सीमित भयो।
हजुर हजुर। अँ, एकदम हो, त्यहाँ टचमच छैन होइन।
अब महायानमा चाहिँ के छ भने अझै नयाँ खालको ब्राह्मणहरूसँग पनि फेरि होइन डिबेट गर्न सक्ने त्यस्तो खालको दार्शनिक पक्ष अझै व्यापक भयो। अनि त्यहाँ धेरै प्रभाव पनि भयो, त्यो महायानको सृजना त्यसरी भयो है।
हजुर हजुर।
त्यसपछि चाहिँ के भएको छ भन्दाखेरि महायान र यो थेरवाद चाहिँ अनि सम्राट अशोकको समयपछि प्रशस्त स्पष्ट छुटेर गयो।
एकदम अँ।
सम्राट अशोकले पनि के गर्यो भन्दाखेरि अब बुद्ध धर्म फैलाउनु उसले लियो नीति होइन अशोकको कालमा। अनि उसले कुन चाहिँ कस्तो खालको बुद्ध धर्म फैलाउने त, उसले त अफगानिस्तानदेखि बर्मासम्म होइन 84,000 स्तूप बनाए, अशोक स्तम्भहरू खडा गर्दै उसले धम्मराज्य सुरु गरे।
एकदम। हजुर।
तर उसलाई चाहिँ के हो भने उसको गुरु चाहिँ थेरवादी पर्यो, उपगुप्त भन्ने।
ओके।
त्यो उसले चाहिँ नि थेरवादीबाट प्रभावित भए। अनि अशोकको साम्राज्यमा चाहिँ कुन चाहिँ धर्म मात्र अशोकको आधिकारिक एउटा राज्यले रिकग्नाइज गर्ने त भनेर फेरि कन्फरेन्स गरे।
ओके।
त्यो कन्फरेन्समा चाहिँ नि के हो भन्दाखेरि थेरवादीहरूकै जित भयो अथवा अशोक चाहिँ प्रभावित भएर यही हो हाम्रो चाहिँ भनेर अरू सबैलाई आउट गरे।
जित भयो।
अरू सबै चाहिँ नि क्षेत्रभित्र भयो। कतिलाई त तपाईँको थेरवादीमा पनि धेरै घुसपेट भएका उनीहरूलाई चिवर निकालेर चिवर उतारेर पनि गरे, शुद्धिकरण गर्यो।
ए हजुर।
त्यस कारण त्यो प्योर थेरवाद चाहिँ नि सम्राट अशोकको पालामा अशोकको विस्तार हुँदै गयो, त्यसले एउटा राज्यको शक्ति पायो।
विस्तार हुँदै गयो।
यता महायानीहरू चाहिँ नि त्यसमा फेरि अब आफ्नै ढङ्गले छन्, इन्डियाभरि फैलिएको, साउथ इन्डियातिर बढी महायानको, किनभने त्यो नागार्जुन भन्ने पनि कर्नाटक कतातिरको हो।
ए हजुर।
त्यसपछि त्यतितिर नयाँ महायानका चाहिँ विद्वानहरू निक्ले, अनि वसुबन्धु, असङ्ग, धर्मकीर्ति, यिनीहरूले फेरि अब त्यो एउटा चाहिँ नि यो अनित्यको कुरालाई शून्यको बादमा होइन लिए। अरू कसैले के छ भने यो बुद्ध धर्ममा मन चित्तको बढी छ नि, अनि चित्तमा अझ भगवान बुद्धले जति पनि त्यो अभिधम्म भनेको चित्त छ नि त्यसलाई फेरि अझै व्यापक रूपमा जस्तो विज्ञान भनेर चित्त भन्छ, अनि चित्त मात्रै महत्त्व हो। त्यो कसरी आयो भन्दाखेरि केही समयपछि तपाईँको 8औं शताब्दीको अन्त र 9औं शताब्दीको सुरुमा तपाईँको अनि शंकराचार्य भन्ने आयो यता। अब उता वेदान्तको चाहिँ नि उसमा फेरि अर्को शंकराचार्य भनेपछि हिन्दूमा पनि वेद, उपनिषद अनि शंकर भाष्य, शंकराचार्यको कुरा आयो है।
ए ए
यसरी तीन भागमा गयो। त्यो शंकराचार्य आइसकेपछि त्यति बेला चाहिँ नि यो महायान र थेरवादमा पनि भारतको इलाकामा नयाँ किसिमको फेरि त्यहाँ निकै थियो र अनि आसामतिर, बङ्गालतिर, उडिसातिर अनि सिद्धहरू निक्ले बौद्धमा पनि, जस्तो सहरपा होइन, सहरपा के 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 पाहरू चाहिँ निक्ले।
मिलारेपाको कुराहरू होला।
मिलारेपा पछि सहरपा भन्ने निक्ले होइन, सरह भन्ने हुन्छ नि। उसले चाहिँ के गर्यो भने उसले नयाँ किसिमको फेरि एउटा गीत जस्तो उसमा चाहिँ नि चरिया गीत भन्छ, गाउँ गाउँमा चाहिँ गीत गाएर त्यो पुर्याउने र अनि धेरै तान्त्रिक कुराहरू त्यसमा घुस्यो।
हजुर हजुर
त्यसकारण शंकराचार्यको उदय र त्यही समयमा सरपाहरूको यो 84 सिद्धहरूको उदय पनि त्यही बेला भएको। तिनीहरूले कस्तो खालको बुद्धिज्म अब अगाडि बढ्यो भन्दाखेरि तान्त्रिक बुद्धिज्म, तन्त्र मन्त्र भएको चाहिँ बुद्धिज्म ल्यायो। त्यस बेला अब महायान र थेरवाद चाहिँ नि अलिकति पुरानो जस्तो भइसकेको भारतको उसमा।
हजुर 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 ए
त्यस कारण चाहिँ तेस्रो चाहिँ तन्त्र मन्त्र छुटेर आएपछि बढी चाहिँ उनीहरूले आफूलाई त महायानीकै लाइनबाट आयो। थेरवादको त जे छ त्यो अहिलेसम्म चेन्ज छैन, तर महायानमा चाहिँ जुन थप्दै थप्दै नयाँ ढङ्गै आएकोमा क्लियरली चाहिँ के छ भन्दाखेरि शंकराचार्य भन्ने पनि तान्त्रिक हो त्यो पनि।
हजुर हजुर
अझ हिन्दूहरूले त तान्त्रिकको मेन कुनै ओरिजिन फाउन्डरै त्यो हो भन्छ।
गुरु अध्यता।
मेरो हिसाबमा चाहिँ नि शंकराचार्यको प्रभाव चाहिँ नि बुद्ध धर्ममा लगाएपछि वज्रयान चाहिँ निक्लिएको जस्तो मेरो चाहिँ आफ्नो अध्ययन।
ए
वज्रयान महायानको शुद्ध महायान तर्फबाट भन्दा पनि त्यस बेला तन्त्रको चाहिँ नि शंकराचार्यले जुन तान्त्रिक प्रभाव बढी, किनभने शंकराचार्य नै तन्त्रको चाहिँ मेन प्रणेता चाहिँ शंकराचार्य जस्तो देखिन्छ।
प्रभाव बढी भयो।
अब बुद्धिस्टहरूले हिन्दू नपढेको हुनाले यो महायानबाट वज्रयान तन्त्रयान आयो भन्छ, तर आधार हुनु पर्यो कि तन्त्रयान किन आयो, जस्तो महायानको चाहिँ नि किन आयो भन्दाखेरि यो उपनिषदको यो त हिन्दूमा उपनिषद डेभलप भएपछि त्यसको काउन्टरको लागि महायानको चाहिँ नि दर्शनहरू निक्लियो होइन।
हजुर हजुर हो।
अहिले नयाँ नयाँ जुन नौ ग्रन्थ भनेर अहिले नेपालमा छ नि ठुल्ठुलो भोल्युमहरू, अब त्यस्तै चाहिँ नि वज्रयानको आउँदाखेरि यता हिन्दूमा पनि तपाईँको यो वेदान्तिस्ट वेदान्तको अन्तमा शंकराचार्य आयो र उसले फेरि अनि के भन्यो भन्दाखेरि शंकराचार्य फेरि नागार्जुनको शून्यताबाट प्रभावित होइन, बुद्धिज्मबाट, महायान बुद्धिज्मबाट प्रभावित हो।
हजुर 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 हजुर
ऊ पहिले महायान भिक्षु भएर अध्ययन पनि गरिसकेको रहेछ।
हजुर
तर शंकराचार्यले कसो छ, उसको चाहिँ फेरि ब्राह्मणको, ऊ ब्राह्मण हो, त्यस ब्राह्मण धर्म नाश भइरहेकोमा उसलाई फेरि रिभाइभ गर्ने इन्ट्रेस्ट थियो र घुसेर चाहिँ नि बुद्धिज्ममा के रहेछ भनेर त्यो अध्ययन पनि गरेको देखिन्छ। त्यसमा उसले चाहिँ हिन्दूमा पनि फेरि कमजोरी के के छ भनेर उसले स्टडी गरेर उसले एउटा नयाँ फेरि हिन्दूको चाहिँ नि नयाँ व्याख्या दियो, वेदान्त भन्छ शंकराचार्यको भाष्य।
हजुर हजुर
त्यसमा के भन्यो भन्दाखेरि जगत मिथ्या ब्रह्म सत्य, खालि ब्रह्म भनेको एउटा हाम्रो जुन आत्मा छ नि त्यो मात्र सत्य हो, त्यो चाहिँ ब्रह्म जुन ईश्वर छ। यो जगत भनेको अहिले सबै मिथ्या हो, यो सबै चाहिँ भ्रम हो।
हजुर
त्यो नागार्जुनको जुन शून्यतामा पनि त्यस्तै त्यस्तै भाव आउँछ, शून्य केही पनि छैन, खास चाहिँ यो हेऱ्यो भने ठोसपन केही पनि छैन, जुन प्रतीत्यसमुत्पादले हेर्दाखेरि जे पनि छ त्यो एउटा कम्पाउन्डिङ भएर बनेको हो होइन। अनि शून्यतामा खालि चित्तको कुरा मात्रै त्यहाँ पनि महत्त्वपूर्ण छ।
हजुर
त्यसकारण त्यो नागार्जुनले प्रतिपादन गरेको जुन धर्म छ, महायानको अझ मूल ग्रन्थ छ, त्यसलाई चाहिँ शंकराचार्यले फेरि त्यसलाई परिमार्जन गरेर आफ्नो ढङ्गमा उसले गयो।
ल्यायो फेरि।
तर त्यसले के गर्यो भन्दाखेरि यता फेरि महायानी थेरवादहरू अलिकति इन्डियामा कमजोर भइसकेको थियो, त्यसको परिमार्जन चाहिँ अनि फेरि यो तान्त्रिकहरू आए, सरपा के कनङपा के के भन्ने 184
ओके। शङ्कराचार्यको यहाँनिर डबल भूमिका रहेको जस्तो देखिन्छ नि।
छ। त्यस कारण चाहिँ नि फेरि यता वैदिकहरूले के गर्छ भन्दाखेरि शंकराचार्यले यो बुद्धिस्ट हो, यो छद्मवेशी बुद्धिस्ट हो, हाम्रो बिचमा बुद्धिज्म चाहिँ फैलाउन आएको भन्छ।
ए भनिरहेछ।
तर उसको चाहिँ के छ भने बुद्धिस्टहरूलाई फेरि खत्तम पारेर उसले हिन्दू फैलाउन खोजेको, त्यसमा डबल भूमिका छ।
ए
त्यस कारण वैदिकहरूले, वैष्णवीहरूले शंकराचार्यलाई चाहिँ नि एउटा छद्म बुद्धिस्ट, प्रच्छन्न बौद्ध भनेर पनि आरोप लागेको छ होइन।
ओके,
त्यस बेला त्यो वैष्णवीका विद्वानहरूले यो त प्रच्छन्न बौद्ध हो, यो बुद्धिस्ट हो, हामी कहाँ यो भित्र आएर हाम्रो घुसपेटमा हाम्रो हिन्दूहरूलाई बुद्धिस्ट बनाउन आएको यो भन्ने खालको उसलाई शङ्कराचार्यले वैष्णवहरूले त्यसरी आरोप लगाउँछ।
कुरा बुझ्न मात्रै आयो।
यता बुद्धिस्टहरूले के गर्छ भने उसले फेरि बुद्धिज्म खतम गरेर हिन्दू धर्म यता चाहिँ आयो र डिबेटमा चाहिँ नि उही अनि यो महायानीहरूसँग डिबेट भयो शास्त्रार्थ भन्दाखेरि उही।
एकदम। वज्रयानको उत्पत्ति त्यही बेलादेखि भएको मान्न सकिन्छ।
अनि त्यस बेला चाहिँ नि के छ भन्दाखेरि जस्तो नेपाल वज्रयानको चाहिँ नि काठमाडौँ भ्यालीको ठुलो महत्त्व छ वज्रयान विकास गर्नुमा, बुझ्नुभयो। हुन त नालन्दा हो, तर नालन्दामा के भयो भन्दाखेरि तपाईँको मुस्लिमहरू आएर त्यहाँ अट्याक गर्नु थालेपछि नालन्दामा नै वज्रयानको चाहिँ नि एक प्रकारको प्रतिपादन सुरु भएको हो त्यो, होइन खास चाहिँ। तर के हो भने 12औं शताब्दीतिर चाहिँ नि मुस्लिमहरूले अट्याक गरेपछि त्यहाँका गुरुहरू अथवा त्यहाँका पण्डितहरू चाहिँ नि किताबहरू बोकेर काठमाडौँमा आए।
ओके।
त्यस कारण चाहिँ संसारमा कहीँ नभएको किताबहरू नेपालमा 9 ग्रन्थ भन्ने 9वटा ग्रन्थ अहिले जुन चाहिँ छ वज्रयानको आधार, अनि महायानीहरूको पनि आधार हो त्यो, त्यो चाहिँ नेपालमा पाइयो।
हजुर हजुर। ए
त्यस कारण नेपालको भूमिका चाहिँ वज्रयानको विकासमा हाम्रो नेपाल खाल्डोको भूमिका चाहिँ महत्त्वपूर्ण छ। अनि त्यही चिज चाहिँ नि पद्मसम्भव होइन,
गुरु पद्मसम्भव।
अब त्यो चाहिँ भनेको शङ्कराचार्य पछि 100-150 वर्षपछि भयो होइन, आएर चाहिँ उसले फेरि टिबेटमा जानलाई, अब टिबेटतिरको फेरि अर्कै परिवेश हुना त्यहाँ कस्तो खालको बुद्धिज्म लाने त भन्दाखेरि त्यस बेला अब थेरवाद चाहिँ हराइसकेको थियो होइन।
ओके।
अब
टिबेटमा बुद्ध धर्मको विकास नेपालबाटै सुरुवात भयो त?
नेपालबाट त होइन, ऊ चाहिँ नि नालन्दाको भाइस चान्सलर हो पद्मसम्भव। अब टिबेटमा चाहिँ नि उहाँभन्दा पहिले पनि केही गुरुहरू गइसके, तर अलिअलि अलिअलि ट्रान्सलेट गरे, अलिअलि भइसक्यो।
ए
तर पद्मसम्भव चाहिँ नि गएर टिबेटको अहिलेको जुन अहिलेको टिबेट छ नि त्यो बुद्धिज्म ग्राउन्डमा टिबेट जानुभन्दा अगाडि यहाँ काठमाडौँमा आउनुभयो। त्यस कारण यहाँ हलेसी, यो फर्पिङको गुफाहरू अनि यहाँ सिन्धुपाल्चोकतिर कता कता बसेर उहाँले ध्यान तपस्या गर्नुभयो।
ए ओके।
भनेको मतलब टिबेटको बारेमा अध्ययन गर्नुभएको, टिबेटमा जानलाई डिजाइन गर्नुभएको।
हजुर हजुर।
त्यस कारण यो निङमापा जुन तामाङहरूको छ नि टिबेटको, त्यो हो उहाँले पद्मसम्भवले।
हो
त्यसमा चाहिँ तान्त्रिक पनि छ, तान्त्रिकको साथसाथै अलि अरू पनि कुराहरू छन्।
हजुर हजुर।
त्यहाँको चाहिने जुन भूत प्रेत अगाडा उनीहरूसँग कसरी फाइट गर्ने होइन, त्यहाँको बोनहरूसँग फाइट गर्नुपर्ने बोनसँग।
बोनसँग हो हो।
त्यस कारण त्यसरी चाहिने तन्त्र चाहिने प्रयोग धेरै भयो, तन्त्र मन्त्र। त्यस कारण तन्त्र मन्त्रको जुनलाई त्यसलाई वज्रयान होइन, त्यो चाहिँ वज्रयान भयो, अब प्रबुद्ध भयो।
हजुर हजुर। त्यसले नै बढी प्रभुत्व बनाइरहेको थियो।
त्यस कारण चाहिँ अब वज्रयान चाहिँ काठमाडौँमा पनि अहिले जुन पुराना बिहारहरू छन् होइन, 400-500 बिहारहरू छ अझै, त्यहाँ चाहिँ शाक्य र वज्राचार्यहरू बढी बस्छन्। उनीहरूले चाहिँ जोगाएको छ भनौँ न।
हजुर हजुर।
अरू अरूमा पनि बुद्धिस्ट छ, तर त्यो शास्त्र र तन्त्रको चाहिँ नि अभ्यास गर्ने विधि चाहिँ नि वज्राचार्यहरूले राखेको छ। अब त्यो चाहिँ कसो भन्दाखेरि शाक्यहरू पनि बिहारहरू सबै शाक्यहरूले खजाएको छ, तर शाक्यहरूमा पनि पहिले त उनीहरू वज्राचार्य आउनुभन्दा अगाडि त शाक्यहरू नै यहाँका चाहिँ नि सबै होइन भिक्षुहरू गुरुहरू थिए।
हजुर हजुर। ए हजुर।
तर अब यहाँनिर चाहिँ अलिकति म कुरा के खोल्न खोजिरहेको छु भन्दाखेरि वज्रयान कसरी आयो त भन्दाखेरि नेपालमा चाहिँ लिच्छवीहरूको राज्य सुरु भयो चौथो शताब्दीबाट।
हजुर।
इस्वी चौथोमा वृषदेव भन्ने लिच्छवी राजा पहिलो राजा आयो। तिनीहरू चाहिँ लिच्छवी राजाहरू सबै बुद्धिस्ट राजाहरू। त्यस कारण त्यो वृषदेव भन्ने पहिलो लिच्छवी राजाको पालामा स्वयम्भू निर्माण भयो। स्वयम्भूमा एकजना शान्तिकर आचार्य भन्ने महायानी भिक्षु थियो, अनि त्यहाँ जुन शान्तिपुर छ नि त्यहाँ एउटा, त्यहाँ बस्थे र त्यहाँ त्यो एउटा ध्यानी अथवा तपस्या गर्न आएको गौड देशको राजा थियो त्यो उडिसाको।
हजुर।
त्यो राजा भिक्षु भएर चाहिँ नि स्वयम्भूमा गएर स्वयम्भू पहिले चैत्य बनेको थिएन, अनि त्यहाँ चाहिँ ज्वाला स्वयम्भूको बिचबाट, अब हाम्रो कथा छ नि त, त्यहाँ एउटा कमलको फुलबाट ज्वाला मुनिबाट ज्वाला निक्लन्थ्यो, त्यो ज्वाला निक्लन्थ्यो, सायद त्यहाँभित्र ग्यास, अहिलेको साइन्टिफिकली हेर्दाखेरि त्यहाँ तल ग्यास थियो होला, ग्यास बल्थ्यो होला।
हजुर हो थियो होला। हो हो हो।
अनि त्यसलाई चाहिँ नि एउटा भनौँ स्वयम्भू पुराणमा साहित्यिक वर्णन गर्दाखेरि त त्यो मञ्जुश्री आएको विपश्वी बुद्धको सबै कुराहरू छ स्वयं पुराणमा, तर किंवदन्ती छ।
हजुर हो, किंवदन्तीको हिसाबमा डेभलप हुँदै गयो।
तर यथा एकदम ऐतिहासिक हिसाबले हेर्नु हो भने विश्वदेवको पालामा त्यो स्वयम्भू एउटा बुद्धिस्टको एउटा महायानी एउटा केन्द्र थियो, अनि यो शान्तिकर आचार्य त्यहाँ गुरु जस्तो थियो, ध्यान तपस्या गरिरहेको त्यो र अनि ऋषिदेव मिलेर अहिलेको स्वयम्भू निर्माण भयो त्यो ज्वालालाई छोपेर होइन।
हजुर। ए
अनि उसको नाति, उसको पनाति मानदेव लिच्छवीको पालामा हाम्रो महाबौद्ध के अरे हाम्रो खास्टीको चाहिँ छ नि बौद्धनाथ होइन,
हजुर हजुर, बौद्धनाथ। ओ
महाबौद्धको त्यो चाहिँ नि मानदेवको पालामा निर्माण भयो। यसरी चाहिँ नि हेर्दाखेरि अनि तपाईँको अंशुवर्मा भनेको छैटौँ शताब्दीको उसमा सातौँ शताब्दीको सुरुमा अंशुवर्माको पालासम्म पनि यहाँ लिच्छवीहरूको राज्यमा बुद्धिस्टहरूकै बोलबाला थियो।
एकदम।
बिहारहरू बनाएको, स्तूपहरू बनाएको र राज्यको चाहिँ नि कोषहरू अंशुवर्माको पालाको एउटा शिलालेख फेला परेको छ।
हजुर हजुर।
त्यसमा के भन्छ त भन्दाखेरि राज्यबाट दिने जुन कोष छ त्यसमा चाहिँ क श्रेणीको सबभन्दा ठुलो एमाउन्ट चाहिँ सातवटा रहेछ। सातवटामा चाहिँ एउटा पशुपतिलाई जाँदो रहेछ, एउटा चाङ्गु नारायणलाई जाँदो रहेछ, एउटा शैव, एउटा वैष्णव, पाँचवटा चाहिँ बुद्धिस्ट बिहार र चैत्यलाई जाँदो रहेछ।
हजुर
भनेपछि 5 भाग चाहिँ नि शाक्य के अरे यो बुद्धिस्टहरूको एरिया रहेछ भने एक भाग मात्र शैव र एक भाग वैष्णवी रहेछ।
हजुर हजुर।
7 भागमा 5 भाग त शाक्यहरूकै राज्यको कोषमा अनि अर्को दोस्रो क्लासमा धेरै बिहारहरूमा जान्छ।
ओ
भनेपछि अंशुवर्मासम्म पनि त्यहाँ हेऱ्यो भने चाहिँ बुद्धिस्टहरूकै लिच्छवी राज्य बाहुल्यता पाइन्छ।
बाहुल्यता पाइन्छ।
अब के हुन्छ त भन्दाखेरि 8औं शताब्दीको अन्त र 9औं शताब्दीको सुरुवात, 9औं शताब्दीको सुरुवातमा भारतबाट शंकराचार्य यहाँ आउँछ।
हजुर
आएर चाहिँ यहाँको महायान र थेरवाद, अब भनौँ न फेरि एउटा अर्को अंशुवर्मा पछि, अंशुवर्माको लगत्तै पछि ह्वेनसाङको रेकर्ड आउँछ। ह्वेनसाङ भने चाहिँ चिनिया यात्री, बौद्ध यात्री।
हजुर हजुर
उसले नेपालको बारेमा, नेपालको अब यही आयो कि अथवा नेपालको बारेमा लेखेकोमा चाहिँ यहाँ नेपाल खाल्डोभित्र 2000 भिक्षुहरू छ, आधा झनै बराबर छ। एउटा महायानी र थेरवादी किसिमको दुईटै भिक्षुहरू सँगसँगै बस्छन्।
हजुर।
महायानी पनि थेरवादी पनि उनीहरू चाहिँ 2000 भिक्षुहरूको सङ्ख्या छ भनेको छ। वज्रयानको कुराहरू आएको छैन होइन, त्यो छैटौँ शताब्दी कुरा हो।
छैन। ओके।
लिच्छवी कालको चाहिँ नि अभिलेखहरू अहिलेसम्म शिलालेखहरू हेर्दाखेरि पनि तपाईँको वज्रयानको शब्द आएको छैन।
छैन।
भनेपछि लिच्छवीको कालसम्ममा थेरवाद र महायान मात्र रहेछ नेपालमा।
हजुर हो हो।
अब के हुन्छ, शंकराचार्य आएर यहाँ बौद्ध विहारहरूमा हमला हुन्छ, भिक्षुहरूलाई मार्छ होइन।
ए अँ
अब तपाईँको यो ड्यानियल राइसको चाहिँ वंशावलीमा के लेखेको छ भन्दाखेरि शंकराचार्य आएर यहाँ हमला गर्दाखेरि 1000 बौद्ध भिक्षुहरू अथवा त्यो शाक्यहरू अथवा त्यो बाणाहरू अथवा भिक्षुहरू मारिएको देखिन्छ। वज्राचार्यहरू छैन त्यस बेलासम्म। भनेको बिहारहरूमा वज्राचार्य भन्दा अगाडि शाक्य, अहिले शाक्य भन्छ तिनीहरू नै हो वज्र।
हजुर हजुर।
1000 तिनीहरू मारियो भने उनीहरूले चाहिँ नि 700 शंकराचार्यसँग आएका ब्राह्मणहरू पनि मारिएको देखिन्छ दोहोरो भिडन्त हुँदाखेरि।
ए दोहोरो भिडन्त भयो।
अनि शंकराचार्य पनि यहीँ मारियो भन्ने कुराहरू अब कहीँ लेखेको त छैन, तर हामी शाक्यहरूको बिचमा बिहारहरूमा पुरानो बुढाखाराहरूको कुरामा यो सुनिन्छ र एक ठाउँमा गाडिएको छ, पाटनतिर कतै शंकराचार्यको लास चाहिँ त्यहाँ गाडियो भन्ने कुराहरू आउँछ, मुठभेडमा मारियो।
ए ए मुठभेडमै मारिएको मानिन्छ।
तर के भयो भन्दाखेरि त्यस बेला नै लिच्छवी राज्य पनि सकियो, किनभने त्यो शंकराचार्य भनेको चाहिँ नि त्यो साउथ इन्डियाको सुधन्वा भन्ने ब्राह्मण राजाको चाहिँ नि सेना सहित आएको रहेछ यहाँ।
ए
त्यहाँ शंकराचार्य भनेको हेर्दाखेरि शास्त्रार्थ धर्मको फैलाउने हो, तर ऊ मिलिटेन्सी आर्मी लिएर आएको रहेछ।
हजुर हजुर। अँ अँ
त्यस कारण यहाँ चाहिँ नि ध्वस्त भयो। त्यस कारण उनीहरूले के छ भने एक प्रकारको यता पनि हताहत भयो, यता पनि हताहत भयो, तर चाहिँ नि उनीहरूले जित्यो भनौँ न शंकराचार्यको आएको।
हजुर हजुर हजुर।
शंकराचार्य मऱ्यो तैपनि उसँग आएको ब्राह्मणहरू यहाँ चाहिँ नि उनीहरूले स्थापित भयो।
स्थापित भयो।
उनीहरूले बिहारहरू सबै क्याप्चर गरे होइन।
ए अँ
बिहारहरू क्याप्चर गरेर केही बिहारहरूमा उनीहरूले चाहिँ नि प्रभुत्व जमाए।
हजुर हजुर।
अब मेरो एनालाइसिसमा के छ भन्दाखेरि त्यस यहाँ लिच्छवी काल पनि सकियो, त्यस बेला लिच्छवी कालको अन्त भयो।
अँ
त्यो विशाल नगरको आग लागि भनेको त्यो हो। विशाल नगरमा लिच्छवीहरूको राजधानी अथवा दरबार सबै विशाल नगरमा थियो, ठुल्ठुलो बिहार पनि थियो।
ए हजुर अँ
त्यो तहस नहस भई आगो लागि भयो, लिच्छवी कालको अन्त भयो।
ओके।
अनि शंकराचार्यसँग आएका ब्राह्मणहरूले त्यहाँ चाहिँ यहाँ अब व्यवस्था गर्न खोज्यो होइन।
ए
त्यो व्यवस्था गर्न खोजेकोमा
त्योभन्दा पछाडि नै वज्रयान चाहिँ डेभलप भएको जस्तो।
अब चाहिँ कसरी डेभलप भयो, कसरी डेभलप, म चाहिँ त्यही शंकराचार्यको एउटा समवयस्क हाराहारीमा चाहिँ नि यता सरपा चाहिँ नि उदय भयो।
अँ अँ
सरपा अनि त्यसपछि कनपा, यो 84 सिद्धहरूको चाहिँ सुरुवातको चाहिँ नि सरपा हो, त्यो आसामतिरबाट उड्गए।
हजुर हजुर हजुर। ए अलिकति मैले हजुरलाई यहाँ जोडेँ जस्तो भनौँ न, यो तान्त्रिक तन्त्र मन्त्रको कुराहरू जोडियो यसमा।
त्यसको चाहिँ हजुर हजुर।
तन्त्र मन्त्रकोलाई जोड्दाखेरि यो जस्तो भनौँ न बुद्ध धर्मको दर्शनलाई समेट्छ त यो कुराहरूले?
अब के हो भन्दाखेरि दर्शन समेत छ, तर चाहिँ के हो त भन्दाखेरि यहाँ जुन शङ्कराचार्यसँग आएका ब्राह्मणहरूले हाम्रा बिहारहरू मूल मूल बिहारहरू क्याप्चर गरे।
ओके,
त्यसमा अहिले के देखिन्छ भन्दाखेरि त्यो उनीहरूले चाहिँ नि शङ्कराचार्यको जुन चाहिँ भनौँ न त्यो हिन्दू धर्म लाद्न खोजे। अब ब्राह्मणहरू त उही होम यज्ञ गर्ने, तन्त्र मन्त्र मन्त्र पढ्ने होइन, ध्यान, अब ध्यान त होइन उनीहरूको त्यो तन्त्र मन्त्र पूजा आए होम गर्ने बलि दिने यस्तो खालको हो नि त, शक्तिको पूजा गर्ने, शिव र शक्तिको।
एकदम बिहान स्यान गर्ने। हजुर,
बिहारमा बसेर त्यो गर्न थाले उनीहरूले। तर के छ भने बिहारहरू भनेको त सबै फेरि बुद्धिस्टहरूको क्याप्चरमा, मोस्टली अब शाक्यहरूको क्याप्चरमा, उनीहरूले त मान्ने भएन, उनीहरू त अब पराजित भए तापनि।
ए हत्या हिंसा चल्दैन हो।
त्यस कारण चाहिँ उनीहरूले के गर्यो भने त ठिक छ, अब तपाईँहरूको राज्य भयो, हाम्रो जित, हामी हार्यौँ, तर हामी त बुद्धिस्ट हो होइन, हामी त अब तपाईँ, त्यस कारण तपाईँले चाहिँ नि आफ्नो त्यहाँ अब बिहार त क्याप्चर गर्यो, त्यस कारण तपाईँको हिन्दू धर्मको जुन चाहिँ होम यज्ञ ब्राह्मणहरूले गर्ने काम छ त्यो पनि गरेर राख्नुहोस्, तर हामी पनि हाम्रो बिहारमा बुद्ध धर्म, हामी महायान होइन, अब त्यस बेला महायान थेरवाद के होइन सबै खत्तम भइसक्यो, हामी पनि बुद्धिस्टको चाहिँ नि उ गर्छौँ, पूजा आजा गर्छौँ भनेपछि कम्प्रोमाइज के हो भन्दाखेरि तपाईँको शाक्यहरूले चाहिँ नि आफ्नो जुन महायानी थेरवादी परम्पराको लागि अब फुल स्केल भिक्षुहरू बस्न नपाउने, किन ब्राह्मणहरूले थिचिसकेको क्याप्चर गरिसकेको हुनाले हामी चाहिँ नि गृहस्थ भिक्षुहरू 4 दिन केटाकेटी बेलामा 4 दिन भिक्षु बन्ने, अनि हाम्रो बिहारहरूको पूजा आजा चाहिँ हामी नै गर्छौँ।
हजुर हजुर, पूजा आराधना प्रार्थना गर्छौँ भनेको एकदम। ए अँ
त्यसकारण अनि होइन हप्ता होइन जीवनमा 4 दिन भिक्षु बनेपछि अनि उसले त्यो आफ्नो पुरानो जुन बुद्ध भगवानको मूर्तिमा पूजा गर्न पाउँछ।
हप्तामा 4 दिन। ए पाइयो।
त्यसकारण अहिले तपाईँको काठमाडौँको चाहिँ नि 400-500 बिहारहरू अझै पनि छन्। त्यहाँ चाहिँ नि ग्राउन्ड फ्लोरको एरियामा चाहिँ नि बिचमा बुद्धको चाहिँ मूर्ति हुन्छ, हामी क्वापादेव भन्छौँ। त्यो बुद्धको मूर्तिको पूजा गर्ने चाहिँ शाक्यहरूले गर्छ। तिनीहरूले त्यहाँ गएर पारमिता पाठ गर्छौँ, छठ पारमिता पाठ गर्छौँ, चौरीले हम्केर एउटा घन्टा बजाउँछौँ, अनि दान बलेन समरघण्ट बुद्ध भनेर हामी सबैले त्यहाँ बिहान बिहान सबै बिहारहरूमा शाक्यहरूले पूजा गर्छौँ।
ए अँ महायान अनुसार नै भनौँ।
त्यसको माथिल्लो तल्लामा चाहिँ अनि आगाउँ भन्छौँ, त्यो पूजा कोठा, त्यो चाहिँ गोप्य रहन्छ। त्यो पूजा कोठामा चाहिँ वज्राचार्यले पूजा गर्छ।
ए
अब यो वज्राचार्य भन्ने जुन चाहिँ वज्रयानको वज्राचार्य आउनुमा त्यसकारण हिन्दू र बुद्धिस्टहरूको चाहिँ त्यहाँ एउटा मिक्स्ड, त्यसकारण वज्राचार्यले बाहुनको जस्तै होम यज्ञ पनि गर्छ होइन, अनि फेरि बुद्ध धर्म चाहिँ फेरि वज्रयान बुद्ध धर्म मान्ने हो बेसिकली।
गर्छ। एकदम।
अब त्यो हिन्दू धर्म के अरे बुद्धिस्ट नमान्नेहरू पनि थिए ब्राह्मण, उनीहरू चाहिँ बाहिर गएर फेरि शैव भए, उनीहरूको अर्कै फेरि यो पशुपति नाथवाला नाथ सम्प्रदायहरू विकास भए।
हजुर
तर जो हाम्रो बुद्ध विहारहरूमा आएर बसे, क्याप्चर गरेर बसे, उनीहरू चाहिँ नि एक प्रकारको उनीहरू माथि बसेको हुनाले उनीहरूको धर्म मान्नुपर्ने, तर मान्छौँ तर हाम्रो आफ्नो पनि मान्छौँ भने त्यस कारण चाहिँ वज्रयानमा प्योर बुद्धिज्म चाहिँ बाँकी छैन। त्यहाँ चाहिँ नि अनि वज्राचार्यले पूजा गर्नेमा चाहिँ त्यो हिन्दूहरूको पनि त्यो बौद्धिक ब्राह्मणहरूले जस्तै होम यज्ञ पनि गर्छन्, आगोको पूजा गर्छ। अनि उनीहरूले पूजा गर्ने बेलामा ब्रह्मा विष्णु महेश्वर गणेश सबै पूजा गर्छन्। तल चाहिँ शाक्यहरूले जुन चाहिँ भगवान बुद्धको मात्र मूर्ति हुन्छ, त्यहाँ चाहिँ उनले पारमिता पाठ गरेर पूजा गर्छ।
ओके।
त्यस कारण वज्रयान भनेको अब महायान र थेरवाद चाहिँ नि पुरै त्यो बुद्धिज्मै हो।
अलग भइसक्यो एकदमै स्पष्ट आफ्नो
महायानमा चाहिँ नि थेरवादले भन्दा पनि बढी फेरि विद्वानहरू जस्तो नागार्जुन, असङ्ग, वसुबन्धु, धर्मकीर्ति अनेक किसिमको धेरै एक दर्जन जति चाहिँ नि होइन उनीहरूको विचार पनि त्यहाँ आयो, त्यसलाई व्यापक भयो, ठुलो भयो।
उनीहरूको विचार पनि आयो।
त्यस कारण दर्शनमा पनि अलिकति फरक चाहिँ आयो, व्याख्या फरक भयो, दार्शनिक व्याख्या फरक भयो थेरवादको त्यही छ।
हजुर हो, मेन एजेन्डा त त्यही पहिलाकै सिलहरू नै हो नि।
त्यस कारण चाहिँ महायानीहरूले चाहिँ के छ भने अझै पनि पालीको त्रिपिटकलाई चाहिँ नि उहाँहरूको पहिलो चाहिँ नि त्यो आफ्नो फन्डामेन्टल होइन त्यो भनेर पढ्छन्, भन्छन्, मान्यता दिन्छन्।
हजुर हजुर ओके
तर वज्रयानमा आएपछि के छ भन्दाखेरि बुद्धिस्टको पनि कुरा गर्छ, तर उनीहरूको तन्त्र मन्त्रमा चाहिँ फेरि ब्राह्मणहरूको जस्तै अब वज्राचार्यले काम गर्ने चाहिँ ब्राह्मण र वज्राचार्य उस्तै उस्तै देखिन्छ के, यता बुद्धिस्ट भयो किन बुद्धिस्टहरूको बिचमा बस्नुपर्ने, उनीहरूलाई फेरि पछि हुँदा हुँदा उनीहरू यो मल्ल राजाको पालामा उनीहरूलाई वज्राचार्य भन्ने पद पायो।
एकदम
जयस्थिति मल्लको नाति यक्ष मल्लको पालामा उनीहरूलाई वज्राचार्य भन्यो।
ए
उनीहरूले अब हामी बुद्धिस्ट नै हो, तर चाहिँ हामी आफ्नो ढङ्गले जुन चाहिँ शंकराचार्य आएपछिको त्यो ब्राह्मण धर्म पनि हामीलाई यहाँ मिचिन्छ तान्त्रिक हिसाबले।
हजुर। ए अब ब्रह्म के अरे वज्राचार्य भनेपछि शङ्कराचार्यको उनी आयो नि त लगभग लगभग होइन?
शंकराचार्य अब हिन्दू भएर गए होइन, तर अब हामी त बुद्धिस्टको बिचमा बसी हामी बाँचिरहेछौँ, बुद्धिस्ट भएर बाँचिरह, किनभने बुद्धिस्टको भनेको लखेटेर पठाइदिन्छ अब फेरि होइन।
एकदम
त्यस कारण चाहिँ उनीहरू अब बुद्धिस्टै भए, तर उनीहरूले त्यो जुन फेरि यता तन्त्र मन्त्रको जुन सरपाले वज्र यो जुन तान्त्रिक बुद्धिज्म पनि सुरु भयो, अनि तान्त्रिक बुद्धिज्म पनि यहाँ आउने आधार तयार भयो। महायान र वज्रयान सकिसक्यो, महायान र थेरवाद सकिसक्यो यहाँ नेपालमा, इन्डियामा पनि सकियो त्यति बेलामा।
हजुर हो,
त्यस कारण त्यस बेला अनि यो वज्रयानको चाहिँ नि प्रतिपादन यो बुद्धिस्ट धर्मकै आधारमा, अब महायानकै आधारमा वज्र थेरवाद त होइन, त्यसमा महायानको आधारमा महायान अलिकति खुकुलो होइन, यता थेरवाद जस्तो पनि देखिन्छ, अनि त्यहाँभन्दा अलिकति ओपन पनि छ, अनि त्यो खाली अलिकति खुकुलो ठाउँमा वज्रयान विकास भयो, तन्त्र मन्त्र विकास भयो।
त्यही बेलामा है ल उदय भयो। ए हजुर हजुर
त्यस कारण यो वज्रयान भन्ने आयो। त्यो वज्रयानको चाहिँ नि अनि नालन्दामा डेभलप भएको हो वज्रयान, तर नालन्दा र विक्रमशिला 4-5 वटा इन्डियामा चाहिँ वज्रयानको फेरि बोलबाला भयो। त्यो वज्रयान त पछि उसमासम्म इन्डोनेसियासम्म गएको छ त्यो वज्रयान फैलिएर गएर थाइल्यान्ड, बर्मा, कम्बोडिया, श्रीलङ्कामा चाहिँ एकचोटि त वज्रयान चलिसकेको थियो।
एकदम ले नै प्रभाव जमाइसक्यो।
थेरवाद करिब करिब त्यहाँ पनि लोप लोप भइसकेको थियो, तर थेरवाद चाहिँ पछि तिनीहरूले रिभाइभ गरे र अहिले फेरि भनौँ न 1000 वर्ष जतिको उसमा थेरवाद फेरि उनीहरूले रिभाइभ गरे।
ए ए हजुर हजुर
उनीहरूले थेरवादी अगाडि गएर अहिले थेरवादको चाहिँ नि मूल धार चाहिँ नि अब त्यहाँ छ। अब महायानीहरू चाहिँ नि यो वज्रयान धेरै पस्न नसकेको अलिअलि छ, त्यो पनि जापान चिनमा पनि प्रभाव छ, तर मूलत त्यसमा चाहिँ महायानको ऊ चाहिँ छ, पारमिता उ गर्ने र अनि मान्ने र अनि यो उसमा।
हजुर मान्ने
तर ठेट वज्रयान भनेको चाहिँ अब
मा जान्छ त्यसकै इतिहास हो।
टिबेटमा पद्मसम्भवले डेभलप गरेको, अनि त्यहाँ आउनुभन्दा अगाडि डेभलप भएको चाहिँ नि यहाँ नेपाल खाल्डोको होइन।
ए
अनि त्यो नेपाल खाल्डो र टिबेटको बिचमा हाम्रो हिमाली एरियामा अनि त्यहाँ पनि यो वज्रयान चाहिँ नि अब लामाहरूले, शेर्पा भोटेहरूले चाहिँ नि वज्रयानको अब तिनीहरूको चाहिँ आधार चाहिँ कति तामाङहरूमा चाहिँ नि टिबेटन वज्रयानसँग सम्बन्ध छैन, अनि फेरि नेवार वज्रयानहरूसँग पनि त्यति धेरै सम्बन्ध छैन। हेर्दाखेरि एउटै एउटा सेउटा सबै चाहिँ घन्टा सन्टा उनीहरूले पनि बजाउँछ सबैले होइन, वज्र पनि हुन्छ, टिबेटसँग पनि घन्टा र वज्र हुन्छ, यहाँको वज्राचार्यहरू पनि घन्टा र वज्र हुन्छ, र हाम्रो तामाङ समुदायमा पनि घन्टा वज्र हुन्छ, उनीहरूले पनि घन्टा बजाउँछ होइन।
एकदम हजुर हो, एकदम हो, एकदम हो। त्यो त तपाईँको अब जस्तो बोन कल्चरमा पनि त थियो नि त पहिला।
अनि वज्रयानको मोनोग्राफ भनेको त्यो वज्र, त्यो दुईटा यसो डमरू जस्तो भएको त्यो, अनि वज्र र घन्टा भनेर उनीहरूले के गर्यो भन्दाखेरि एक प्रकारको जीवनमा बुद्ध धर्ममा एप्लाई गर्नलाई एउटा फर्मुला निकालेको, एप्लाइड बुद्धिज्म भनौँ न।
ए आकार भयो। हजुर हजुर।
त्यो वज्र र घन्टा भनेको प्रज्ञा र उपाय।
ए
बुद्धिज्मको मेन चाहिँ कुरा प्रज्ञामा, महायानमा प्रज्ञा, प्रज्ञा पारमिता, प्रज्ञा इम्पोर्टेन्ट भयो। तर प्रज्ञा मात्र गर्दाखेरि त्यो गुम्बाभित्र पाठ पूजा मात्र रहने भयो के, यता जनतामा आउनुलाई चाहिँ के छ भने उपाय पनि स्किलफुल उपाय गर्दाखेरि के छ भने जनताहरूलाई चाहिँ एकदमै त्यो मासु नखाऊ अथवा रक्सी नपिऊ अथवा के नगर त्यो नगर भनेर फेरि भिक्षु बनाउन, सारा मान्छेलाई लामा र भिक्षु बनाउन सकिँदैन।
चाहियो। एकदम हो,
तर बुद्ध धर्मको चाहिँ केही न केही उनीहरूलाई आधार त दिनु पर्यो उनीहरूको संस्कृतिमा।
दिनु पर्यो।
त्यस कारण चाहिँ उपाय भनेको के छ भन्दाखेरि ठिक छ, बुद्ध धर्मको कुरासँग मेल नखाए तापनि त्यसलाई चाहिँ एक प्रकार परिमार्जन गरेर धर्म चाहिँ उनीहरूलाई चाहिँ नि सिकाउने अथवा धर्म चाहिँ मान्न लगाउने। त्यस कारण एउटा इनोभेसन हो के वज्रयान भनेको। यो बुद्ध धर्म यो शंकराचार्य आइसकेपछि तहस नहस भइसकेकोलाई फेरि रिभाइभ गराउनलाई। त्यस कारण धनवज्र वज्राचार्य भन्ने जुन एकजना विद्वान बितिसक्नुभयो, उहाँ लिच्छवीकालीनको धेरै अध्ययन गर्नुभयो।
हजुर
लिच्छवी कालको अन्तर अनि शंकराचार्य आउनु र त्यसपछि वज्रयान सुरु हुनु, यो विषयलाई उहाँले के भन्नु भन्दाखेरि यो वज्रयान भनेको शंकराचार्यले महायान र थेरवाद नेपालमा ध्वस्त गरिसकेपछि त्यसको प्रतिक्रान्तिको रूपमा यो वज्रयान चाहिँ नै विकास भएको हो।
विकास भयो।
त्यसकारण यो वज्रयान भनेको यो थेरवाद र महायान खतम गरेको शंकराचार्यले जुन गरेको उसको प्रतिक्रान्ति, उसको एगेन्स्टमा, उसको काउन्टरमा चाहिँ नै वज्रयान डेभलप भएको भन्ने खालको उहाँको छ।
ए
त्यसकारण तपाईँको जुन सुरुको प्रश्न छ नि, यो बुद्ध धर्मको के हो र विकास कसरी भयो भन्ने कुरामा थेरवाद, महायान वज्रयान चाहिँ नि यसरी डेभलप भएको देखिन्छ।
हजुर हो, एकदम हो। हजुर हो, पक्कै पनि डाक्टर साहब, अब हामीले एकदमै अब लामो छलफल पनि गऱ्यौँ। यो विषयमा हामी आगामी एपिसोडमा पनि अब विस्तृत कुराकानी हामी गर्नेछौँ होइन। र पक्कै पनि अब बुद्ध धर्मको विषयमा यति स्पष्ट तरिकाले विगतका चाहिँ इतिहासको विषयमा, महायान, वज्रयान, त्यसपछि थेरावादीको विषयमा स्पष्ट रूपमा चाहिँ आफ्नो जिज्ञासा प्लस अनि महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हस्, धन्यवाद।
पक्कै पनि हजुरहरूलाई पनि यो एपिसोड कस्तो लाग्यो, अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई नि धेरै धेरै धन्यवाद छ।